केही जम्मा गरेर राखेको छैन?
छैन।
छैन।
अलिअलि भएको पनि सबै उपचार गरेर सकिन्छ।
भएको पैसा उपचार गरेर सिद्धियो।
हजुर, यहीँ बोलाएको
अनि त्यो कतिवटा छोरा थियो आमा हजुर? एउटा थियो। कति वर्षको जतिको छोरा?
32 वर्ष।
32 वर्षको। बिहे पनि गरेको थियो छोराले?
नरिने कि नरेन बुढी म सबै सुनाउनु सरहरूले होइन।
हजुर।
प्यारालाइसिस।
कति वर्ष चाहिँ छोरा सँगै बसे?
पहिले
त दिएर खाएकै छु अहिलेसम्म किन मैले खाइछु।
कति
मुटुको भल फेरेको भने
मुटु भन्नु
मुटु भन्नु फेरेको? तपाईँको अरू कोही मान्छे छैन?
छैन
सरे भन्नु
आफन्ती यताउति होइन, सँगै बस्ने कोही छैन?
छैन छैन।
यहाँ छैन रहेछ सर।
के भएर मलाई बोलाउनु भयो तपाईँले भन्नु त?
त्यहाँ आमाको होइन प्यारालाइसिस भेटेर मुटु रोग रहेछ होइन। अनि त्यहाँबाट बच्चाको नातिनीको बिजोग भएर आमाले छोडेर गएको स्थिति होइन। अर्कोसँग बिहे गरेर भए पनि आमाले अर्को बच्चा पाइसक्यो अरे। त्यही भएर अनि बिचरा खानासाना पकाएर पनि खुवाउनु नसक्ने, घरमा केही चामल सामग्री केही नभएर मलाई हजुरहरूले बोलाइदिनु भएको।
ए बच्चाको बिजोग भयो अनि आमाको पनि बिजोग भयो, त्यही भएर केही हुन्छ कि भनेर बोलाउनु भयो।
हजुर, बिजोग भएर। हजुर,
बच्चा भन्नाले कति वर्ष जतिको बच्चा छ?
10 वर्ष, 10 वर्ष, 9 वर्ष पुरो लगाएर 10मा लाग्यो।
10, 8-9 वर्षको छ।
हजुर, सानो
अनि आमा भन्नाले त्यो नानीको आमाको बिजोग कि होइन?
अर्कोसँग बिहे, नानीको आमा चाहिँ होइन, नानी चाहिँ बिजोग, नानीको आमा त अर्कोसँगै बिहे गरेर गएको रहेछ।
त्यो
अनि यो हजुरआमाले पनि बिजोग, अब खानासाना पकाएर पनि, हजुर, खानासाना पकाएर पनि खुवाउनु नसक्ने छैन त घरमा यो त्यो भाँडाकुँडो मात्रै छ 3-4वटा, त्यही हो।
ए त्यस्तो बिजोगै छ। ए तपाईँहरूले पनि दुःख नदेखि नसकेर केही होला कि भनेर हामीलाई खबर गर्नुभयो।
हजुर, बिजोगले अब होइन, अनि त्यही होला कि। हजुर, तपाईँहरूले खबर
कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त? ल देखाउनु त जाउँ, कता हुनुहुन्छ?
त्यो भित्रै हुनुहुन्छ।
यतै छन्?
हजुर, त्यही भित्र
यहीँ हो? ए देखाइदिन्छ, चिनाइदिन्छ, हिँड्नु।
बिजोग आमाको।
कता? यहीँ हो?
हजुर, यो यही आमा हो।
उहाँ नै हो? ए आमा नमस्कार हजुर।
नमस्ते।
ए सन्चै हुनुहुन्छ? के भयो भनेको हजुरलाई? दिदीले त प्यारालाइसिस भए?
प्यारालाइसिस।
ए
भन्नु आमा, त्यो नातिनी पनि यस्तो भयो पढाउनु पाएँ।
नातिनी पढाउन पाए हुन्थ्यो,
ए
मलाई यस्तै छ, मेरो हालत यस्तो भएको छ।
दिदीले छोरीको बिजोग भयो, आमाको बिजोग भयो भनेर हामीलाई बोलाउनु भएको के?
छोराको पनि होइन, सरहरूले होइन यताउति गरिदिनु भयो भने धर्मै आउँछ भनेर मैले चाहिँ होइन यति सरहरूले बोलाइदिनु भएको हो।
घरमा यहाँ घरमा केही भएन,
अनि के छैन सर होइन, यति ऊ छ रहेछ बिचरा होइन, औषधि पनि किनेर खाइरहनु पर्दो रहेछ। छोरो छ अरे छन् त एउटा, न छोरोले हेरिदिनु न के गरिदिनु।
औषधि त ऊ गरेर दिन्छ।
ए अनि तपाईँलाई यो प्यारालाइसिस कि यो हात नचल्ने भएको?
हात खुट्टो
हात खुट्टो चल्दैन, उभिन चाहिँ अलिअलि हुन्छ, अलिअलि चाहिँ हुन्छ।
हिँड्छु क्या, यत्तिको हिँड्छु, आजभोलि हिँड्नु लाग्यो।
अनि
ए पहिला हिँड्नै नसक्नु हुन्थ्यो,
मुटुको भल फेरेको भने
मुटु भन्नु
मुटु भन्नु फेरेको? तपाईँको अरू कोही मान्छे छैन?
छैन
सरे भन्नु
आफन्ती यताउति होइन, सँगै बस्ने कोही छैन?
छैन छैन
यहाँ छैन रहेछ सर, छैन त
छैन है? छोडेर जाने आफन्ती त आफन्ती नै होइन नि, सँगै भएको आफन्ती भनेर
हो नि त। अनि
छैन
मैले सोधेँ।
यहाँ छैन, त्यो नातिनी एउटा,
छैन छैन।
ए को को छ?
नातिनी ठुलो आमा।
नातिनी र म मात्रै।
नातिनी 8-9 वर्षको छ अरे है दिदीले भने।
9-10 वर्षको।
बसेरै कुरा गरौँ न त।
ल यता एकछिन बसेर कुरा गरौँ न त, बुझौँ न त है, हजुरलाई गाह्रो होला उभिनलाई। बिस्तारै आउनु होला, बिस्तारै। दर्शकवृन्द, यति बेला हामी मनमैजूमा आइपुगेका छौँ, काठमाडौँ मनमैजूमा। यहाँ चाहिँ एकजना दिदीले हामीलाई बोलाउनु भयो, एकजना आमा, एउटा नानी, सानी नानीको हरिबिजोगै भयो, अल्पत्र पर्नु भएको छ। उहाँलाई केही गर्न सकिन्छ कि, साथ सपोर्ट तपाईँहरूले दिनुहुन्छ कि भनिसकेपछि के रहेछ त भनेर आज हामी पहिलोचोटि बुझ्न आएका छौँ। बुझ्दै जाँदाखेरि तपाईँहरूलाई पनि देखाउँदैछौँ। यहाँ आमा हुनुहुन्छ एकजना, उहाँ नानीसँग बस्नु हुँदो रहेछन्। अनि केही समय अगाडि बिमारी भइसकेपछि आफ्नो आफन्तीले छोडेर गएको भन्दा साह्रै दुःख लाग्यो। आफ्नो जन्म दिने आमालाई भनौँ अथवा आफ्नो आफन्तलाई समस्या पर्यो, रोग लाग्यो, दुःख पर्यो भनेपछि छोडेर जाने निष्ठुरी सन्तानहरू पनि हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ।
नरुनु।
त्यसपछि यो एउटा दर्दनाक आमाको पीडा कथा तपाईँहरूमाझ राख्दैछौँ। अनि कतिवटा छोरा थियो आमा हजुरको? एउटा थियो। कति वर्षको जतिको छोरा?
32 वर्ष।
32 वर्षको। बिहे पनि गरेको थियो छोराले?
प्यारालाइसिस
नरिने के नरेन बुढीमा सबै सुनाउनु सरहरूलाई होइन।
हजुर। कति वर्ष चाहिँ छोरा सँगै बसे?
पहिले होटल रहेछ यो आमाको मनमाइजू होटल हुन्जेलसम्म चाहिँ सँगै यताउति हेर्थ्यो अरे आमासँग, यताउति पैसा हुनेसम्म होइन।
पैसा हुन्जेल हेर्थ्यो।
छोरीले पनि आमाको यो हालत भएपछि यहाँ आएपछि छोरी पनि अर्कोसँग बिहे गरेर गयो रहेछ।
छोरी पनि थियो? कतिजना छ
छोरी एउटा
छोरी छ,
छोरी?
रहेछ।
एकजना छोरीले पनि बिहे गरेसम्म भयो।
सबै सबै कुरो बोल्नु आमा होइन। अर्कोसँग बिहे
छोरीले नि हेर्नु।
ए, अहिले कसैले हजुरलाई फोन गर्ने ओर्ने यताउति केही छैन?
गरेर बच्चा पनि जन्मिसक्यो फेरि। कोही छैन सर, कोही फोन पनि गर्दैन। खोइ हामीले 4 महिना भइसक्यो यहाँ फोन गरेको सरेको
यहाँ कोही आएको देखेको छैन है। अनि त्यो एउटा नानी छ अहिले तपाईँसँग, ऊ चाहिँ को हो?
त्यो नानीहरू
त्यो नानी चाहिँ नातिनी, आफ्नै छोरोको छोरी,
नातिनी छोरीकी छोरी,
छोरीको
ए छोरीको छोरी।
छोरीको छोरी।
हजुर
त्यसैले मैले पढाएँ, त्यसैले मैले
त्यो नानीलाई छोडेर त्यो नानीको आमा नि छैन अहिले,
गएँ।
छैन भने अरूसँग कहीँ गएछ
कहाँ गयो थाहा छैन। अनि तपाईँ एक त बिसन्चो भएको मान्छे, तपाईँलाई सन्चो छैन, कसरी दिनचर्या बितिराखेको छ? भात कसले पकाउँछ, कसरी खानुहुन्छ, अब पैसा यताउति
भगवान्ले के यिनी आउने यिनी देखाइ अर्कालाई
सधैँ अर्काले दिएर के साध्य लाग्छ र?
बिचन
तपाईँको आफ्नै मान्छे त छोड्यो भने पराई मान्छेले पनि छोड्न सकिहाल्छ नि भनौँ, अथवा उहाँको कामले अन्त जालान।
सब बिचन बिचन
हो बिचरा छ।
बिचन
त्यही भएर आमालाई यताउति होइन केही बस्नुतिर अलिकति राम्रो भए त
अलिक ठुलो स्वरले बोलिदिनु ल।
बिचन त दिएर खाएकै छु अहिलेसम्म। के गरेँ मैले खाइछु।
कति वर्ष जति हुनुभयो?
म 50
50 हुनुभयो। 50।
रोगले गरेर बिचरा 60 वर्षको एजै गएको,
रोगले गर्दा अलिकता बुढेसकाल जस्तो देखियो। के मुटुको जाली नि फेरि अरे
मुटु
मुटुको भल फेल भयो।
मोती छ, मुटु जाने फेरि
है?
ए औषधिहरूको त्यो
औषधि खाइरहनु पर्छ अहिले।
आमाको त्यो मित भाइले चाहिँ कहिले कहिले, मित भाइ होइन आमा, मित भाइले चाहिँ कहिले कहिले हेर्न आउनुहुँदो रहेछ।
अनि यो प्यारालाइसिस चाहिँ भएको कति समय भयो?
2 वर्ष
2 वर्ष भयो। पहिला हिँड्नै सक्दैन, अहिले अलिक सक्ने भयो, अहिले हिँड्ने भयो।
अहिले त हिँड्नु
ए, अब तपाईँले चाहिँ मलाई हामीलाई के आशाले बोलाउनु भयो भन्नुहोस् त?
तपाईँलाई केही गर्नुहुन्छ भनेर केही सक्नुहुन्छ सक्नु
केही गर्न सकिएन भने के गर्ने त? सकिएन भने त, सकिएन भने नि हामीलाई गाली नगर्नु होला है।
गाली गर्नु
हामी तपाईँको दुःख कथा नेपाली दाजुभाइ दिदीबहिनी जनतामा सुनाउँदैछौँ है। एक केही होला कि भन्ने आशले हामीलाई बोलाउनु भयो। बोलाइदेऊ नानी भनेर उहाँलाई भन्नुभयो।
यिनीहरू बिहान बोलाइदिउँ बोलाइदिउँ
अस्तिदेखि नै भनिरहनु भएको थियो, बोलाइदिनु नानी बोलाइदिनु होइन, यो नातिनी मात्रै अलिकति केहीमा पढाइदिनु भए त मेरो हालत यस्तो भयो होइन, म जस्तो भए पनि कि म यहाँभित्र मरिरहन्छ, खानेकुरो पनि केही भएन यताउति। नानी अस्ति तपाईँले हजुरले भेटेदेखि त बोलाइदिनु बोलाइदिनु भन्नु भएको थियो। अनि मैले बोलाउनु भयो, अनि भोलि आउनुहुन्छ भन्नुभयो सरहरूले।
ए,
अनि हुन्छ अघि पनि आउनुभयो नानी, मलाई त्यति मात्र धर्म गरिदिनु बोलाइदिनु भन्नुभयो। त्यही भएर मैले हजुरलाई फोन गरेको, बोलाइदिनु भयो, आइदिनु भयो।
नातिनीलाई चाहिँ पढाइमा हालेको छ।
अहिले मन केजी भयो
अस्ति पैसा
खोइ त नातिनी
यसो पैसा।
यो भर्खर भने 5 महिना मात्र भयो सर भर्खर
स्कुल राख्नु। ए, भर्खर 8-9 वर्षको बच्चा, भर्खर 5 वर्ष भयो त्यो नानीलाई।
हजुर ए 5 महिना अस्ति वैशाखदेखि यहाँ हामी होटल ल्याएर अनि आमाले दिएर
ए, अनि तपाईँले यो तेरो छोरी लिएर जा भनेर त्यो छोरीलाई भन्न सक्नु भएन त तपाईँले?
भाँडा मगाएको र मैले मलाई पकाएर खान्थ्यो कि ग्यारली भनेर भनेको यहाँ आएर के को खाने सक्ने
सानो 8-9 वर्षको नानीले कहाँबाट पकाएर दिन सक्ने बिचरा, उसलाई त अब अझ हेर्नुपर्छ 5-6 वर्ष।
त्यही त भने बिचरा
सक्ने
इँटा भट्टाहरूतिर राखेर लगेर राख्यो रहेछ, बिजोग भएर भनेर आमाले बोलाएर रहेछ क्या त्यो नातिनीलाई लिएर आएर रहेछ। अनि त्यो अर्को कान्छा बाउले, कान्छा बाउ भन्नु पऱ्यो नि होइन, एकछिनको लागि भए पनि।
नातिनी
अनि त्यो कान्छा बाउले नै त्यो बच्चालाई यताउति देख्ने यताउति भएर आमाले चाहिँ होइन त्यो मेरो नातिनी जस्तो भए पनि ल्याइदिनु भन्नुभएको रहेछ।
घर चाहिँ कता हजुरको?
बराबर
पर्वत कुस्मा। कुस्मा। कति वर्ष भयो यो काठमाडौँ आएर बस्नु थाल्नु भएको?
भयो चाहिँ 24 वर्ष।
24 वर्ष। गाउँमा कोही हुनुहुन्न?
गाउँमा
छ अरे आमाको होइन, वास्तुको कुरो छ अरे होइन, आमाले भन्नुभएको कुरा होइन। घरमा आमाको बुढो पनि छ, छैन होइन, बुढो पनि छ अरे, जेठे छ अरे। जेठे भएर आमालाई यो हालत भएपछि बुढोले पनि नहेरेको।
बुढाले
अनि जेठी बुढीको होइन, यहीँ काठमाडौँमै रहेछ आमा चाहिँ।
पहिला चाहिँ गाउँमै हुनुहुन्थ्यो?
गाउँमा जाने आउनेहरू
मजाले आउने जाने भइरहेको थियो। जब
दसैँमा जाने आउनेहरू
गाउँमा उता पर्वतै नै बस्नुभयो? ए
जेठी भएको ठाउँमा आउने जाने भइरहनु भएको थियो।
थियो अर्को श्रीमती पनि थियो, छ अहिले नि श्रीमान नै हुनुहुन्छ तपाईँको?
छन्।
हेर्दैनन्, वास्ता गर्दैनन् अहिले, मतलब छैन तपाईँलाई?
यो यस्तो भएदेखि हेर्छ,
बिमारी भएपछि सबैले खेदो भने मतलब गरेनन्। अब के गर्ने दिन बिताउने सोच?
पैसा पाउँदैन,
पैसा छौन्जेल,
पैसा कहाँ आउने? पैसा के
पैसा त कति नै कमाएको अरे, कहिले होटेल चलायो बिचरा होइन, उपचार गर्दा गर्दा हालत भयो नि है। नरुन्ने
पैसा छौन्जेल मात्र छन् गेडी सबै मेरी, छैनन् गेडी सबै तेडी भने जस्तो भयो आमा।
हो,
अब के गर्ने सोच्नु भएको त? कसरी दिनहरू बिताउने, अगाडि बढाउने भन्ने सोच्नु भएको छ? केही छैन?
के हेर्ने
पैसा केही जम्मा गरेर राखेको छैन?
छैन।
छैन।
अलिअलि भएको बेलामा सबै उपचार गरेर सकिन्छ।
भएको पैसा उपचार गरेर सिद्धियो।
यहीँ बोलाएको अरे
अनि त्यो नानीलाई पढाउनु पनि खर्च लाग्ला, या अब खाना ओर्नुलाई पनि लाग्ला है पैसा।
लाग्छ नि बिचरा होइन,
सधैँ अरूले दियो भनेर त बहिनीले हेरे भनेर सधैँ त बहिनीले हेर्छन् भन्ने छैन। यहाँबाट सरेर गएपछि के गर्ने?
हो त्यही भनेको कि बिचरा। अनि हामीले हिसाबमा हो, यहाँ बहिनी हात पनि खुवाउँछ बिचरा। अब नातिनी
के भन्नुहुन्छ त तपाईँले छोडेर जाने आफ्नो आफन्तहरूलाई सबैले लिन आयो भने त तपाईँ जानुहुन्छ?
पनि आउनु तपाईँको टाइममा आउनु
आउनु होला त अनि
लिन आउला केही भन्न चाहनुहुन्छ?
अगाडि बोल्ने हो तपाईँले।
लिन आउला भन्ने आश छ, लिन आऊ भन्नुहुन्छ, छोरालाई भेट भन्नुहुन्छ।
है।
यदि छोरोले तपाईँको यो कुरा होइन, यो
छोरालाई थाहा छैन।
अनि
हामीले कुरा गरेको तपाईँको यो कथा व्यथा दुःख सुख कुराहरू सुनाउँदै गर्दा त छोराले पनि भिडियो हेर्न सक्छ नि त, यो कुरा सुन्न सक्छ।
हो नि, हो। अनि
ओहो,
छोराले राख्यो भने त होइन जानु सक्छ कि आमा?
यहीँबाट छोरो बेपत्ता भयो होइन?
जान सके जाने।
तपाईँ यहीँ छोरो बस्थ्यो पहिला,
यहाँ होइन, छोरो उहीँ हो, म यहाँ।
यहाँ तपाईँको आफन्तीलाई बस्छ भन्ने थाहा छैन, छोरीको आमालाई थाहा छैन, तपाईँको छोरी थाहा छ?
थाहा छ।
छोरीले थाहा छ अरे, हेर्न चाहिँ आउँदैन
पछि के गरी लिन आयो भने छोरी दिनुहुन्छ होला नि त, पठाइदिनुहुन्छ होला नातिनी।
नातिनी।
त्यो नातिनीको आमा लिन आयो भने
किन पठाउनु?
बिचरा अनि कसरी खुवाउने त होइन, आमाले त त्यही भन्यो।
तपाईँलाई घरबाट पर्वतमै हुनुहुन्छ तपाईँको आफन्ती, पर्वतबाट
पर्वत बागलुङ माइती।
बागलुङ माइती, माइतीपट्टि को को हुनुहुन्छ?
माइती बाबा
बाबा हुनुहुन्छ?
900 वर्षको।
99 वर्षको बाबा हुनुहुन्छ। त्यसो भए त बिचरा उहाँलाई पनि हेर्न पर्ने रहेछ, उहाँले के गर्न सक्नुहुन्छ?
अर्के हुनुहुन्छ,
अनि अब त अब कोहीले कोहीले यो भिडियो हेरेर भनौँ अथवा तपाईँलाई यत्रो दुःख रहेछ, बिमारी रहेछ भन्ने थाहा पाएर नथाहा पाएका आफन्तीले थाहा पाएर लिन आयो भने जानुहुन्छ, जता राखे म त्यतै बस्छु भनेर जानुहुन्छ।
भाउजू हुनुहुन्छ। जान्छु जान्छु।
तर अहिले चाहिँ दुःख छ, हेर्ने मान्छे कोही भएन, नातिनीको पनि बिजोग हो, तपाईँको पनि बिजोग हो भनेर हामीलाई सम्झिनु भयो। अब हामीले के गर्ने त?
हो अब
दर्शक पनि अप्ठ्यारोमा पऱ्यो। यहाँ आमाको कुराहरू बुझ्न आयो। साँच्चीकै एउटा पीडा दर्दनाक कथा रहेछ है। नातिनी स्कुल गएको छ अरे, अनि उहाँलाई प्यारालाइसिसले हाने रहेछ। अब यताउति पकाउने सकाउने, अब पैसा सैसा, यही त हो नेपालको समस्या। राज्यले नेपाली जनतालाई दिनुपर्ने अधिकार केही पनि देखाएन। के कसले खायो, कसले लायो, कसलाई के छ भनेर चासो छैन, मतलब छैन। अब 60-70 वर्ष मर्ने बेला भइसकेपछि 2-4 हजार वृद्ध भत्ता दिने भन्छ, त्यसले के हुनु होइन। अब यत्रो समस्या भनौँ अथवा उहाँको दुःखका कुराहरू राख्यौँ, तपाईँहरूको मनमा के लाग्यो, के गर्न सकिन्छ त उहाँलाई? तपाईँहरूले कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला। केही न केही त हामीले अब असहायको सहाय भगवान् हुन्छ भन्छन्, त्यस्तै अब उहाँको आफन्तीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि बिचरा यो अप्ठ्यारो रोग लागिसकेपछि तपाईँहरूले छोडेर नजानु होला, पाप लाग्छ। पाप भन्ने के हो तपाईँहरूले बुझ्नुहुन्छ नि। अब छोरा एकजना हुनुहुन्छ अरे, ती बाबुलाई नि मैले, मेरो त साथीभाइ जस्तै रहेछन्। हेर्नुहोस्, विचार गर्नुहोला, तपाईँहरूले आमालाई खुसी बनाउन सकेन भने जिन्दगीभर तपाईँहरूलाई कहिले भलो हुँदैन। त्यसैले छिटोभन्दा छिटो आएर आमालाई सकेसम्म सँगै राखेर अथवा कहाँ राख्ने, पर्वत लाने कि अथवा काठमाडौँमै राख्ने, राख्नु होला भन्न चाह्यो। अरू केही कुरा गर्न चाहनुहुन्छ?
हजुरको शुभ नाम भन्नु नि।
सीता सीता देवी छेत्री।
हजुर,
सीतादेवी छेत्री, सीतादेवी छेत्री।
छेत्री।
घर चाहिँ पर्वत भन्नुभयो।
अनि आमा अब के भन्न चाहनुहुन्छ त? अब तपाईँले यो मनमैजोमा हुनुहुन्छ काठमाडौँ है, अब यति बेला तपाईँलाई तपाईँको यो कुराहरू लाखौँ दर्शकहरूले हेर्दै हुन्छन् होइन, के भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
आमालाई भन्नु तपाईँले होइन, भन्नु होइन, तपाईँको दुःख कथाहरू सुनाउनु, तपाईँले के छ, कसरी जिन्दगी, कसरी पेट भरेर बस्ने, त्यो सबै दुःख कुरो सुनाउनु होइन।
भन्नाले तपाईँको दुःख कथा व्यथा के भन्नुहुन्छ?
त्यही त भने।
एक दुई शब्द तपाईँलाई जस्तो उहाँ दिदीलाई तपाईँले बाबुलाई बोलाइदिनु भनेर मलाई भने नि, के आशले भन्नुभयो त्यस्तै केही भन्न चाहनुहुन्छ भन्न खोजेको मैले।
त्यही त भन्नु, आमालाई जे आउँछ होइन,
तपाईँलाई के भइदिए हुन्थ्यो, तपाईँको मनमा लागेको इच्छा सुनाउनु भनेको के?
आमालाई होइन खानेकुराको केही कमी छ कि के छ कि होइन, त्योहरू गरिदिनु बनाइदिनु राम्रो हुन्छ। अब होइन, हुन त हामीले देखिरहेको सर होइन, त्यो भाँडाकुँडा छ, त्यही त्यो एउटा दुइटा कुकर छ, त्यो कराही छ, खानेकुरा केही छैन सर, तपाईँहरूले नै केही छैन।
केही छैन। अनि खानेकुरा तपाईँले अहिले एक बोरा चामल ल्याइदिनु भएको छैन?
चामल यहाँ बिचरा यता चामल ल्याइदिएर पनि पकाएर खान सक्दैन रहेछ सर होइन। अनि बिहान बेलुका यतै हो, कहिले यहाँ पकाउनुहुन्छ खुवाउनुहुन्छ।
सक्दैन है। अनि त्यो नानीलाई पैसा कसरी तिर्दिए स्कुलमा?
स्कुलमा आफै उ त्यो
आफै भएन।
स्कुलले मिलाइदिए।
गरेर हजुर हजुर स्कुललाई यताउति भनेर होइन,
ए ल ठिक छ, हामी पछि तपाईँको नानीसँग नि भेट्छौँ, कुरा गर्छौँ होइन, के हुन्छ आगामी दिनमा फेरि अर्कोचोटि नै आउला नि हामी। टेन्सन नगर्नु, दुःख नगर्नु नि, यस्तै हो संसार,
टेन्सन नलिनु।
यस्तै हो।
नभए त आमालाई होइन यहाँ सरहरूको नि नम्बर के गरेर राख्नु तपाईँको मोबाइल त होइन।
ल अहिले हामी जान्छौँ नि त है, अब जान्छौँ, के गर्न सकिन्छ कसो गर्न सकिन्छ तपाईँलाई हामी खबर गरौँला नि।
चामल त हामीले नभए त होइन, हाम्रो धर्म हो सर होइन, त्यही त।
अहिले चाहिँ हामीले तपाईँको यहाँ स्वाट्ट बोल्न आयो, बुझ्यौँ, देख्यौँ है, तपाईँको पीडा हामीले मनमा राख्यौँ, के गर्न सकिन्छ कसो गर्न सकिन्छ तपाईँलाई हामी खबर गर्नेछौँ।